प्रतिनिधि तथा प्रदेश सभा सदस्यका लागि दोस्रो चरणको मतदान गुल्मीसहित 45 जिल्लामा जारी रहेको छ। यति बेला आजको दिन गुल्मी क्षेत्र नम्बर 1बाट 1,05,425 र क्षेत्र नम्बर 2बाट 90,917 जनाले मत दिइरहेका छन्। गुल्मीमा जारी मतदान सम्बन्धी केही बेर पहिले हामीले गुल्मी न्युज सहकर्मी राजु गौतमबाट अपडेट गराएका थियौँ। अब फेरि अर्को अपडेटको लागि हामीसँग यति बेला आउनुहुन्छ मुसिकोट नगरपालिका र आसपासको जानकारीको लागि हामीसँग मुसिकोट नगरपालिकाबाट हाम्रो सहयोगी गुल्मी न्युज.कमका शुभचिन्तक रविलाल पौडेलजी हामीसँग हुनुहुन्छ। हामी रविलाल पौडेलजीबाट त्यस क्षेत्रको निर्वाचन सम्बन्धी अपडेट लिन चाहन्छौँ। रविजी नमस्कार।
हजुर नमस्कार सञ्जयजी।
के छ अहिले मुसिकोट नगरपालिका र त्यस आसपासको निर्वाचन सम्बन्धी अपडेट, ताजा अपडेट?
अहिले मुसिकोट नगरपालिका वार्ड नम्बर 6 त्रिभुवन मावि केन्द्रमा छु म अहिले।
हजुर।
यहाँ शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। बिहान चाहिँ अलिक चिसोको कारणले होला अलिकति लाइन अलिक कम थियो, मतदाताहरू कम आउनु भएको थियो भने अहिले घाम लागेपछि खाना खाइसकेपछि चाहिँ यहाँ लाइन अझै बढ्दै गएको छ र 1962 मतदाता सङ्ख्या रहेको यो त्रिभुवन मावि केन्द्रमा अहिले झन्डै 600 मत खसेको छ।
ए भनेपछि जनताको उत्साह राम्रै देखिएको छ। यति बेलासम्मको उपस्थितिले कस्तो रहनेछ उत्साह?
हजुर हजुर, स्थानीय चुनाव नै बिहान स्थानीय चुनावमा बिहानमा अलिकति भिड बढी थियो, सबैले बिहान गर्ने भनेको।
हजुर।
अनि चाहिँ अहिले चाहिँ चिसोले गर्दा होला सायद खाना खाएर आउने मतदाताहरूको अहिले अलिक भिड बढिरहेको छ। बिहान चाहिँ अलिकति कम थियो यहाँ सङ्ख्या,
कस्तो पाउनुभएको छ मतदाताहरूले?
अहिले अलिक बढी छ।
कतिको झन्झटिलो ठान्नु भएको छ वा कतिको सहज छ उहाँहरूलाई मतदान गरेर?
सहज छ, कुनै अप्ठ्यारो छैन।
हजुर।
यहाँ लाइनमा क्रम मिलाएर अब लेडिजलाई अलग गर्नुभएको छ, चेक जाँच राम्रो छ, सुरक्षा सबै कुराहरू यहाँ मिलिरहेछ, त्यस्तो केही पनि अप्ठ्यारो छैन। वृद्धहरूलाई पहिले पठाउने काम भइरहेको छ र त्यस्तो अप्ठ्यारो केही पनि छैन यहाँ।
हुन त समग्र गुल्मी जिल्लामै सुरक्षा एकदम चुस्त छ भनेर हाम्रो सिडिओ साहबले पनि भनिराख्नु भएको छ।
हजुर हजुर, मुसिकोट नगरपालिकामा वावी टक्सार लगायतको सबै ठाउँमा खासै त्यस्तो अप्रिय कुनै घटनाहरू भएको थाहा पाइएको थिएन।
त्यस्तै अहिलेसम्म
अस्ति दुई दिन अघि चाहिँ सामान्य घटनाहरू भए भन्ने कुरा आए पनि अहिले मतदानको क्रममा चाहिँ त्यस्तो कुनै अप्रिय घटना भएको छैन। सुरक्षा कर्मीहरू आफ्नो आफ्नो घेरामा बस्नु भएको छ र अनि टाढाबाट आर्मीले पनि वाच गरिरहेको छ र वामी लगायत मुसिकोट नगरपालिकामा त्यस्तो अप्रिय घटना कुनै भएको छैन र उत्साहजनक रूपमै मतदान भइरहेको छ। यो उत्साह चाहिँ सायद स्थानीयभन्दा चाहिँ अलिकति कम जस्तो मलाई लागिरहेको छ।
त्यो हाम्रो मुसिकोट नगरपालिका वा गुल्मी जिल्लामा मात्र नभएर समग्र देशमै स्थानीय निर्वाचनमा भन्दा चाहिँ अलिकति कम उत्साह देखिएको हो कि भन्ने खबरहरू आइरहेका छन्। र तैपनि अब बिहानको भन्दा क्रमिक रूपमा मतदाताहरू आउने क्रम बढेको भन्ने सुन्दाखेरि चाहिँ त्यो यो अहिले नै आकलन गरिसक्ने अवस्था छैन कि जस्तो लाग्यो, होइन त?
छैन छैन, एकदम त्यो पनि छैन। र अहिले पहिला स्थानीय चुनावमा चाहिँ के भएको थियो भने बिहान सबैजना बिहान आएर छिटो भ्याउने भनेर त्यो गर्नुभएको, छिटो आउनु भएको थियो, लाइनहरू बिहान बढी थियो भने 12 बजेपछि लगभग लाइन नै सकिएको थियो भने अहिले चाहिँ क्रमिक एउटै लेभलमा चाहिँ आउनु भएको छ र उत्साह नभएको त होइन, भोट राख्न भएको छ र स्थानीय चुनाव भर्खरै गएको भएर पनि होला पहिला जस्तो भन्दा अलिकति कम छ। तर त्यस्तो घरमै बस्ने अनि भोट राख्ने नआउने भन्ने चाहिँ त्यस्तो छैन।
अनि त्यहाँ उम्मेदवारहरूको उपस्थिति कस्तो छ? कोही उम्मेदवारहरू उपस्थित हुनुभएको छ हजुरको मतदान केन्द्रमा?
नै अहिलेसम्म त्यस्तो आउनु भएको छैन र सायद अलिक टाढाको भएर पनि होला यहाँ हाम्रो आउनुहुन्छ जस्तो यहाँ मैले खबर पाएको छु। अब सबै उम्मेदवारहरू सायद एकसेर आउनुहुन्छ होला, अझसम्म चाहिँ आउनु भएको छैन।
अनि के छ यो दलहरूबाट अनि उम्मेदवारहरूबाट निर्वाचन सम्बन्धी आचार संहिता पालना भएको नभएको सम्बन्धी केही जानकारी छ?
नै त्यस्तो केही गुनासो छैन। हिजो चाहिँ सर्वदलीय बैठक बसेर के गर्ने अनि अशक्त भोट कसले राख्ने, निरीक्षणमा आएका अथवा यो अनुगमनमा आएकालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा एउटा सामान्य सहमति हिजो भएको थियो र इच्छाइएको व्यक्तिले, अशक्तको इच्छाइएको व्यक्तिले नाम भएकोले तपाईँको भोटर लिस्टमा नाम भएकोले राख्न दिने भन्ने सहमति भएको छ।
हजुर।
त्यस्तो अप्ठ्यारो केही पनि छैन। आफ्नो र धेरै लाइन पनि छैन, अलिक सहजता पनि छ, छिटो आउनु भएको छ, छिटो जान पाउनु भएको छ, एउटै लेभलमा मतदान भइरहेछ।
हजुर, यो भन्न त निर्वाचन कार्यालयले बेलुकी 7 बजीसम्म चाहिँ मतदान गर्न पाउने भनेर भनेको छ। के छ, 7 बजीसम्मै जारी हुने अवस्था छ त्यहाँ मतदान कार्य?
नै त्यस्तो हुँदैन होला जहाँसम्म मलाई लाग्छ। 2-3 बजेपछि खासै त्यति धेरै हुँदैन होला, तर औपचारिक रूपमै 5 बजेसम्म गर्ने भनेर चाहिँ यहाँ त्यो औपचारिक निर्णय भएको छ। 5 बजेपछि चाहिँ 5 बजीभित्र लाइनमा बस्नेलाई भित्र एन्ट्री गराइन्छ, त्यसपछि चाहिँ एन्ट्री हुँदैन।
अनि यो मतदान बक्सहरू सङ्कलन गर्ने, मतपत्रहरू सङ्कलन गर्ने सम्बन्धी के निर्णय भएको छ त्यहाँ स्थानीय स्तरमा?
यो कस्तो छ भने यो बेल्ट जो छ खोला लाइन, यो बेल्ट वामी टक्सार अथवा मुसिकोट नगरपालिका हुँदै यता आँपचौरतिरको सबै सङ्कलन गर्दै चाहिँ सायद बसमा लैजाने कि भन्ने एउटा त्यो निर्णय भएको हो।
हजुर
त्यो औपचारिक पुरै भएको छैन, त्यो चाहिँ सायद एकैचोटि गर्दा यो कलेक्सन गरेर।
हजुर, यो जनता मतदाता र सहित देशमा रहनुहुने, देश बाहिर रहनुहुने सम्पूर्ण गुल्मेलीहरूमा चाहिँ यो निर्वाचनको नतिजा सम्बन्धी उत्साह र कौतूहलता चाहिँ झन् झन् बढिरहेछ पछिल्लो समयमा। यो समग्र यो इच्छुक मान्छेहरू जुन जान्न चाहेका मान्छेहरूले चाहिँ नतिजा कहिलेसम्म थाहा पाउन सकिएला, केही अनुमान गर्न सकिन्छ?
हजुर, अब सायद मेरो विचारमा, मैले औपचारिक रूपमा त्यो त सोधेको छैन, तर मेरो विचारमा भोलि बिहान 10 बजेसम्म यो भोट काउन्टिङ सुरु भयो भने चाहिँ झन्डै 4-5 दिनमा म्याक्सिमम् त्यतिभित्र हाम्रो प्रत्यक्षको नतिजा आउँछ र समानुपातिको लागि 10 दिनसम्म कुर्नुपर्ने हुन्छ।
हुन्छ रविलालजी, जानकारीको लागि धेरै धेरै धन्यवाद। हामी गुल्मी न्युज.कमका सम्पूर्ण पाठक श्रोताहरूलाई हामीसँगै रहनु, निरन्तर अपडेटको लागि हामीसँगै रहिरहनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ र रविलाल पौडेलजीलाई पनि थप अपडेटको लागि हामी फेरि सम्पर्क गर्नेछौँ भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, हुन्छ हुन्छ हुन्छ, हस् सर, हस् हस्, धन्यवाद।
धन्यवाद। ल हुन्छ सर, ल धेरै धेरै धन्यवाद। त्यस्तो केही पऱ्यो भने म फेरि फोन गर्छु पछि होइन, यस्तो केही
ल ल ल ल सर, ल म क्लिपहरू पनि म पोस्ट गरिदिन्छु, आफै गर्नु होला।
हुन्छ, त्यस्तो केही भयो भने चाहिँ जानकारी पनि फेसबुक मेसेन्जरमा पनि गराउँदै गर्नु होला है त।
हस्।
ल हस् हस्।